आज हामी चाहिँ ह्याप्पी गुड फ्राइडेको न्युज भनौँ न, अब अलिकति त्यो विषयमा चाहिँ वचन हामी हेर्नेछौँ। अनि यति मात्रै नभएर यसमा डरको आत्मा पनि जरैदेखि जाने कुराहरू पनि आउँछ। त्यो कारणले आज हामी यी कुरालाई अलिकति मिसाएर हेर्नेछौँ एक्ज्याक्टली के हो भनेर। आज धेरै जस्तो ठाउँमा गुड फ्राइडेको दिनमा निराश भएर ओ प्रभु भनेर रोएर कराएर उत्पात हुन्छ है। प्रभु तपाईँ हाम्रो लागि मर्नुभयो भन्दै रुँदै कराउँदै भन्दै रुँदै कराउँदै आमामा त्यो आँसु यति बग्छ यति बग्छ, आँसु बग्दा बग्दा के हुन्छ त रुमालमा लाटामा रुमाल आँसुले त भिजाउँदै भिजाउँथ्यो, पुरै सिगानले नि भिजाउने रोइ रोइ प्रभु हाम्रो लागि मर्नुभयो भनेर। म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, गुड फ्राइडे किन भनियो त प्रभु येशू मरेपछि त? ब्याड फ्राइडे भन्नुपर्ने हो। के भन्नुपर्ने हो रे? Bad Friday. तर गुड फ्राइडे भनेको छ। यसको मतलब केही कुरा राम्रो भएको भएर त गुड फ्राइडे भन्नुभयो होला नि त। यदि नराम्रो भएको भए त ब्याड फ्राइडे हुन्थ्यो। येशू हाम्रो लागि मर्नुभएको वास्तवमा गुड फ्राइडे, त्यसलाई गुड फ्राइडे भनिन्छ। वास्तवमा त्यो एउटा गुड न्युज थियो क्या। आमेन। अब गुड न्युज कसरी भयो त? धेरै जस्तो मान्छेहरूलाई अलिकति यो कुरा बुझ्न गाह्रो हुन्छ, त्यही भएर नबुझेको कारणले रुन्छन्। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट मर्नुभयो, हो मर्नुभएको, तर मरेर मरिराख्नु भएर मरेर मरिराख्नुभयो भएन। किन रुने त त्यसो भए? उहाँ मरेर हाम्रो लागि तेस्रो दिनमा बौरी उठ्नुभयो, यसको मतलब उहाँ आज जिउँदो हुनुहुन्छ। प्रभु मर्नुभयो होइन, धन्न मर्नुभयो प्रभु, ताकि मैले नयाँ जीवन पाएँ। आज तपाईँ जीवित हुनुहुन्छ। फेरि जसले बाइबल पढ्दैन त्यो रुनी है, किनभने उनले चाहिँ प्रभु मरेको मात्रै देख्छ, बौरी उठेको देख्दैन। तर येशूले भन्नुहुन्छ म आज जिउँदो छु। आमेन। त्यो कारणले यो गुड फ्राइडेको बेलामा चाहिँ हाम्रो लागि गुड न्युज हो। यी दिनमा हाम्रो डेलिभरेन्स विक चलिरहेको थियो, तर चौथो हप्तालाई मैले अर्को सिफ्ट गरेर आज हामी यो गुड फ्राइडेको वचन सुन्दैछौँ। किनभने अब हाम्रो यहाँ शनिबार चाहिँ मजाले गर्न पाइन्छ भनेको कारणले आज हामी त्यो मेसेजलाई सुन्दैछौँ। अनि सुन्नुहोस् ध्यान दिएर, गुड फ्राइडेको दिनमा गुड न्युज किन हामीले भन्छौँ त? यो कुरा पनि हामी अलिकति बुझ्न जरुरी छ। नम्बर वानमा प्रभु येशू हाम्रो लागि संसारमा आउनुभयो। उहाँलाई अब जिउँदो परमेश्वरको पुत्र ख्रिस्ट पनि भनिन्थ्यो भने अर्को एउटा कुरो मानिसको पुत्र पनि भनिन्थ्यो। के भनिन्थ्यो अरे? मानिसको पुत्र। त्यो मानिसको पुत्र भन्नुको पछि कारण पनि थियो। फ्यान लाउ त थोरै। मानिसको पुत्र भन्नुको पछि अलिकति कारण पनि थियो। अब मानिसको पुत्र भन्नुको पछि कारण के थियो भन्दा यस संसारमा प्रभु येशू ख्रिस्ट मानिस भएर शरीर र रगतमा उहाँ आउनुभयो क्या, शरीरमा उहाँ आउनुभयो, त्यो कारणले मानिसको पुत्र भनियो। तर शरीरमा आउनुपर्ने कारण के थियो त भन्दा परमेश्वरले चाहिँ, सुन्नुहोस् है, परमेश्वर अहिले एउटा आत्मा हुनुहुन्छ, हामी विश्वास गर्छौँ है। स्वर्गदूत पनि आत्मा नै हो, शैतान पनि अहिले आत्मा नै हो। शैतान मर्छ? भन्नु न, शैतान मर्छ? किन? आत्मा भएको कारणले परमेश्वरले नमार्नु। भनेपछि अब शैतान मर्दैन भने परमेश्वर मर्ने कुरो भयो र? परमेश्वर मर्नु हुँदैन। त्यो कारणले उहाँले यस संसारमा शरीर र रगत, एउटा मासु र रगत भनौँ, त्यसमा चाहिँ आफ्नो शरीर उ गरेर चाहिँ उहाँ यस पृथ्वीमा मानिस भएर आउनुभयो। त्यो कारणले मानिसको पुत्रलाई मानिसको पुत्र, मानिसको पुत्र, मानिसको पुत्र भनेको भने गर्नुको कारण के थियो भन्दा उहाँ आफै एउटा मानिस भएर आउनुभएको थियो संसारमा, ताकि त्यो मृत्यु जुन उहाँले भोग्नुपर्ने थियो त्यो मृत्युलाई जित्न सकौँ भनेर। अनि यहाँनिर मैले अलिकति डरको आत्मा पनि कुरा गर्दै थिएँ। सुन्नुहोस्, जतिजना डराउनुहुन्छ नि, प्रभु येशूले आज क्रुसमा गएर त्यो कुरालाई सक्नुभएको। तर कसरी सुन्नु, एकदम ध्यान दिएर सुन्नुहोस् है। आज अलि हल्का म चाहिँ टिचिङतिर गएको छु, त्यो कारणले यो चाहिँ तपाईँहरूले सिक्ने कुरा हो, ध्यान दिएर सुन्नुहोस् है। प्रभु येशूले क्रुसमा गएर त्यो मृत्युलाई जब चाख्नुभयो नि, अब त्यो मृत्यु पनि अब हेर्नुहोस् न, जस्तै प्रभु खास संसारमा किन आउनुभयो? किन आउनुभएको खास होइन? पापीहरूलाई पापबाट छुटकारा दिन, हो कि होइन? अब त्यो पापीलाई पापबाट छुटकारा दिन मर्नै पर्ने होइन, पवित्र रगतको खाँचो थियो। के को खाँचो थियो अरे? पवित्र रगतको खाँचो थियो, मृत्युको खाँचो थिएन त्यहाँ। भन्नुभयो, के को खाँचो थियो अरे? पवित्र रगतको। उहाँ आएर ल टक्लङ औँला काटेर ल एक थोपा बगाइदिएपछि उहाँको एक थोपा संसारको पापको लागि काफी थियो, एक थोपा काफी थियो क्या। सारा संसारका मानव जातिका पापको लागि एउटा एक थोपा पवित्र रगत बगाएपछि सकिएको। तर पनि हामी बाइबल पढ्यो भने प्रभु येशूले एक थोपा रगत पृथ्वीमा बगाउनु भएन कि एक थोपा पनि आफ्नो शरीरमा राख्नु भएन। आमेन। त्यो किन भयो त? सुन्दै जानुहोस्। परमेश्वरले चाहिँ हेर्नुभयो मानिसहरू धेरै पापमा। खास परमेश्वरले आदम र हव्वालाई जब सृष्टि गर्नुभयो उनीहरूको उमेर तोक्नु भएको थियो, तिमीहरू यति वर्ष जिउँछौ त्यसपछि मर्छौ है, तोक्नु भएको थियो? तोक्नु भएको थियो र? तोक्नु भएको थिएन। तर पनि उनीहरूलाई चाहिँ अब आजीवन जिउँछन् भनेर परमेश्वरले चाहिँ उनीहरूलाई बनाउनु भयो। तर उनीहरू मरे कारण के थियो? परमेश्वरको आज्ञा भङ्ग गरेर, तोडेर उनीहरू आफैले मृत्युलाई ल्याए, किनभने पापको ज्याला मृत्यु हो। 900 भन्दा बढी वर्ष चाहिँ आदम जिएका छन्। परमेश्वरले कसरी सृष्टि गर्नुभयो होला सोच्नुहोस् त। उसको किडनी, उसको फोक्सो, उसको हड्डी, उसको नसाहरू, उसको आँखा, कान, दाँत सब। अब यदि आदमले पाप नगरे भए आज आदम हामीसँग यहाँ हुन्थे है। उसले पनि हामीलाई सिकाइरहेको थिए। अब जस्तै आदमको छोरा अनि आदमको नाति, आदमको पनाति, अरे फेरि भलाती, अरे गलाती, अरे सलाती, हामी त के कलाती भयौँ के लाती भयौँ हामी त आदमको, हो कि होइन? भनेपछि आज तिनी चाहिँ हाम्रो बिचमा बसेर चाहिँ मजाले ल है ल सिकाइरहन्थे। फेरि बुढो भएर ल है ल है गर्थेन फेरि है। अलि जुन जोस र जाँगरमा म बोलिरहेको छु, यही जोस र जाँगरमा यसरी नै बलियो भएर उनी चाहिँ उभिएर बोल्थ्यो क्या। तर कारण के थियो भन्दा उनले जब पाप गरे उनी खसे। अनि परमेश्वरले जब हामीलाई बनाउनु भयो मरोस् भनेर बनाउनु भएन क्या। मैले बुझाउनु खोजेको कुरा त्यो। पछि मान्छेले पाप गर्यो, शरीर अनुसार हिँड्न थाल्यो, जतिसुकै पापै पाप, पापै पाप, पापै पाप, खालि पापै पाप गर्नको कारणले परमेश्वरले चाहिँ आयु घटाइदिएर 120 मात्रै बनाइदिनु भयो। त्यही 120 पनि आज त बाँच्न गाह्रो छ मान्छेलाई, 60-70 हुन पाउन्न नि सुन्किन सुरु हुन्छ है। तर परमेश्वरले हामीलाई मरोस् भनेर बनाउनु भएन। धेरै मान्छेहरू तडपी तडपी छटपटी छटपटी है कसरी कसरी मरे। अनि प्रभु येशू चाहिँ यस संसारमा धेरै मानिसहरूको पापको लागि आउनुभयो, पापबाट छुटकारा दिन। अनि पापबाट छुटकारा दिनलाई मात्रै होइन, तर हरेक त्यो चिज जुन चाहिँ आदमद्वारा हामीले गुमाएका थियौँ ती सबै चिजहरू हामीलाई रिटर्न ब्याक दिनको लागि येशूको नाममा आमेन। जति पनि हामीले गुमायौँ त्यो कुरा हामीले पाउन सकौँ भनेर आएर क्या। आदमले सब कुरा गुमाए पाप गर्नको कारणले, अब हामीले त्यो कुरा फेरि रिटर्न ब्याक पायौँ ख्रिस्ट येशूको कारणले। अब ख्रिस्ट येशूले एक थोपा मात्रै बगाए हुन्थ्यो, तर पनि उहाँले चाहिँ मृत्युलाई अचम्म रीतिले भोग्नु भएको छ। यशायाहको पुस्तकमा हामी जानेछौँ यस समय 53 अध्यायमा 5 पदतिर हामी जानेछौँ। कतिको प्रश्न ल डरको आत्माले कसरी छुटकारा हुन्छ, म आउँदैछु त्यो पोइन्टमा, तपाईँले यो बुझ्नुभयो भने बल्ल तपाईँ त्यतिर जान सक्नुहुन्छ है। अनि गुड फ्राइडेको अर्थ पनि हामी यसैबाट बुझ्दै जान्छौँ। 53को 5 पढिदिनुहोस् त, हेर्नुहोस् है के छ त्यहाँ, हेर्नुहोस् है।
तर ऊ
तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो,
हाम्रो अधर्मको निम्ति उपेलियो,
हाम्रो अधर्मको निम्ति उपेलियो,
हामीमा शान्ति ल्याउने डन्डा उसमाथि पर्यो
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
र उसको कोर्राको चोटले हामी निको भयौँ।
र उसको कोर्राको चोटले हामी निको भयो। प्रभु येशूले एक थोपा मात्रै रगत बगाए पुग्थ्यो, तर उहाँले सारा मानव जातिलाई पापबाट मात्रै होइन, तर उनीहरूको जुन त्यो श्रापित जीवन थियो, त्यो श्रापित जीवनबाट पनि छुटकारा दिन, रोग बिमारबाट छुटकारा दिन, अथवा चाहिँ जुन पनि हामीले आशिषहरू हामीले पाउनु पर्ने थियो, हामीले अधिकारहरू गुमाएका थियौँ, ती अधिकारहरू, ती आशिषहरू, ती चङ्गाई छुटकाराहरू रिटर्न ब्याक दिनको लागि उहाँले चाहिँ आफ्नो शरीरमा भएको एक एक थोपा रगत बगाउनु भयो। कसरी भन्दा उहाँलाई थुक्न थाले, कुट्न थाले, मान्छेले बेइज्जत गर्न थाले। त्यो कुटाई थुकाई बेइज्जत सहेको कारण के थियो? ताकि आज हामी इज्जतले जीवन बाँच्न सकौँ भनेर। आमेन। 39 कोर्रा खाएर उहाँले रगत बगाउनु भयो। 39 कोर्राको चोटद्वारा हामी निको हुन सकौँ। उहाँको त्यो घाउ तपाईँ हेर्नुभयो भने पहिलो पत्रुस 2:24 उहाँको कोर्राको भन्दैन, उहाँको के भन्दैन अरे? कोर्राको भन्दैन, तर उहाँको चोटद्वारा भन्छ क्या। आमेन। उहाँले एक एक चोट आफ्नो शरीरमा किन खानुभयो? पापबाट छुटकारा पाउनलाई हो? हो र? भन्नु न, कोर्राको चोट किन खानुभयो र? मानिसले पापबाट छुटकारा पाउनु भनेर हो कि निको होस् भनेर हो र? निको हुनको लागि उहाँले कोर्रा खानुभयो ताकि हामी निको हुन सकौँ भनेर। आमेन। उहाँले चाहिँ आफ्नो हाम्रो चाहिँ शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो अरे। उहाँले अशान्ति सहन पर्यो, बेइज्जत सहन पर्यो ताकि हामी इज्जतले जिउन सकौँ भनेर, अशान्ति सहन पर्यो ताकि हामी शान्तिले जिउन सकौँ भनेर। मेरो प्रियहरू, अनि संसारको पाप जब बोकेर उहाँ क्रुसमा जानुभयो, पाप नचिन्नुहुने पाप बन्नुभयो क्या। 2 कोरिन्थी 5:21 भन्छ, पाप नचिन्नुहुने उहाँ पाप बन्नुभयो। अनि पापको ज्याला मृत्यु हो। त्यो उहाँ मृत्युलाई पनि चाख्न पर्यो। मानिस भएरै, मानिसको पुत्र भएरै क्रुसमा गएर मर्नुभयो, रगत बगाउनु भयो तपाईँको र मेरो लागि, अनि तपाईँलाई मलाई चाहिँ जीवन दिनको लागि। आमेन। अनि हामी हेऱ्यौँ भने त्यसपछि फेरि उहाँ अधोलोकमा गएको कुरा पनि हामी भेटाउँछौँ पृथ्वी मुनि। तपाईँ पहिलो पत्रुस 3 अध्यायको 18 देखि पढ्नुभयो भने त्यहाँ आत्मालाई प्रचार गर्ने कुरा हामी भेटाउँछौँ। अधोलोकमा उहाँलाई चाहिँ जान पर्यो। अब सुन्नुहोस् है, उहाँले जुन मृत्यु चाख्नुभयो नि, त्यो चाख्नुभएको कारण के छ भन्दा आज हामीले त्यस्तो दर्दनाक मृत्यु चाख्न नपरोस् भनेर हो क्या। अब कोही विश्वासी क्यान्सर बिमारीले मर्दैछ भने हामीले क्लियरली बुझ्नुपर्छ उसले टोटली विश्वास गरेन। कोही विश्वासीले चाहिँ आफ्नो शरीरमा दर्दनाक मृत्यु लिएर मर्दैछ, एक्सिडेन्ट भएर मर्दैछ अथवा केही न केही भएर ऊ मर्दैछ भने त्यो मृत्यु उसको भाग होइन वास्तवमा। किनभने तडपी तडपी छटपटी छटपटी येशू हाम्रो लागि मरिसक्नु भएको छ। अब हामी मर्ने बेलामा त छटपटी छटपटी बिमारी लाएर, रोग लाएर, एक्सिडेन्ट भएर, दुःख पाएर, कष्ट पाएर मर्ने होइन। दुःख येशूले भोगिसक्नुभयो, कष्ट येशूले भोगिसक्नुभयो, अब हामीमाथि त्यो दण्ड छैन। आमेन। एकजना पास्टरले भन्नुभयो क्या, एकजना पास्टरले प्रचार गर्न जानुभयो अरे। प्रचार गर्न जाँदा त्यहाँका मान्छेहरूले उहाँलाई यात्रा यात्रा ढुङ्गाले ड्याम पिड्याम हानेर यत्रो ढुङ्गो छातीमा बड्याममा हान्दैछन्। 100 जना थिए अरे थोरैमा, 45 मिनटसम्म पिटेको पिटै पिटेको पिटै उहाँलाई। 100 जनाले हान्दा के हुन्छ मान्छे सोइकिन त्यहाँमा ढुङ्गो ढुङ्गोले हाने। पुलिस आएर त्यहाँ पुलिस आएर रोके अरे, अन्त रोक्दा पनि नभएर त्यहाँ चाहिँ ओपन फायर गर्नु पऱ्यो, भन्न खोजेको फायर त चलाउनु पऱ्यो, त्यो चलाएपछि बल्ल त्यहाँ थामियो। अनि जब उहाँ होसमा आउनुभयो नि, सुन्नुहोस् है गुरु, जब उहाँ होसमा आउनुभयो उहाँलाई त्यो ढुङ्गा हानेको पनि थाहा छैन, मान्छेले कुटेको पनि थाहा छैन, जस्ट आँखा जस्तै तपाईँ सुत्दाखेरि आँखा चिम्म गर्नुहुन्छ, कुन बेला निदाउनुहुन्छ थाहा पाउनुहुन्छ र? निन्द्रामा गएको थाहा पाउनुहुन्छ? थाहा पाउनुहुन्न, निदाइहाल्नुहुन्छ। भोलिपल्ट बिहान ठ्याक्क उठ्दा कस्तो हुन्छ? ओहो बिहान भइसकेछ हेत्तेरी, हो कि होइन? जस्तै तपाईँले राति पेट दुखेको थियो, निदाउनु भयो, बिहान उठ्दा पेट सन्चो हुन्छ, तर निदाए तपाईँले थाहा पाउनु भएन। उहाँलाई चाहिँ जति पनि चोटहरू हानेको थियो नि, एउटा चोट पनि उहाँलाई लागेन अरे क्या। भन लाउनु त लाएको, तर त्यो चोटको महसुसै भएन उहाँलाई। आँखा बन्द गरेर यसो होसमा आउँदा त उहाँ त यसो आँखा बन्द गरेर निदाएर उठे जस्तो पो भयो अरे उहाँलाई त। एउटा चोट पनि उहाँलाई लागेन, लाउनु त लाएको तर नदुखेको, केही महसुसै नभएको क्या। आमेन। किन भन्दा त्यो कष्ट, त्यो दुःख येशूले मेरो लागि भोगिसक्नु भएको छ। अब मैले दुःख भोग्न पर्दैन, अब मैले कष्ट भोग्न पर्दैन भनेर उहाँले त्यो विश्वास गर्नुभएको थियो। हाम्रो लागि येशूले मृत्यु चाखिसक्नु भएको छ। पहिलो कोरिन्थीमा जाउँ, 15 अध्यायमा जाउँ। 15 अध्यायको हामी 54 पदजनाले पढौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 54। आज मान्छे डराउँछ, डरको आत्मा उसमा हुन्छ। डर किन हुन्छ भन्दा कतै मेरो प्राणलाई केही हुने हो कि भनेर। जस्तै अब यहाँ त्यो स्विचमा गएर हात हाल्नु भने कसले हाल्छ र? ए हाल्दिनँ पाठोमा, कहाँ हाल्ने, करेन्ट लाउँछ। किन करेन्ट? करेन्ट लाइनमा मर्न सक्छु भन्ने डरले उसले हात नहाले हो कि होइन? मेरो शरीरलाई कतै केही हुन्छ कि, मेरो प्राणलाई कतै केही हुन्छ कि भनेर डरले उसले हात नहालेको वास्तवमा। तर म तपाईँलाई बताउन चाहन्छु, आज हामीलाई डराउनु पर्दैन कुनै चिज देखेर। किनभने पढ्नुहोस् त।
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ। 55 पद पनि पढ्नुहोस्।
ए मृत्यु, तेरो विजय कहाँ?
ए मृत्यु तेरो विजय कहाँ छ?
ए मृत्यु, तेरो खिल कहाँ?
ए मृत्यु तेरो खिल कहाँ छ? तेरो आज मृत्यु हारिसकेको छ। आमेन। अनि गीत गाउँछ नि, मृत्युको भो तमासा भन्दै। परमेश्वरले प्रभु येशूद्वारा मृत्युको, शैतानको खुल्लम खुल्ला तमासा बनाइदिनु भयो क्या। आमेन। आज हामीले दर्दनाक मृत्यु सहन पर्दैन, किनभने येशू हाम्रो लागि मर्नुभयो। कहिले मर्नुभयो? गुड फ्राइडेको दिनमा। अब तपाईँले मृत्यु चाख्न परेन, तपाईँ मृत्युबाट आजाद हुनुभयो। फेरि म पास्टरमा त्यसैमा मर्दिनँ होइन, मर्न मरिन्छ होइन, तर बिमारी भएर, दुःख पाएर, कष्ट पाएर, समस्या लिएर हामी मर्दैनौँ। हामी जब मर्छौँ, आँखा बन्द गर्यो, निदाए जस्तो, आँखा खोल्दा स्वर्ग, स्वर्ग आइपुग्यो, ओहो त्यस्तो। किनभने मृत्युमाथि येशूले विजय पाइसक्नु भएको छ। आमेन। आज तपाईँ र म विजय पाएको व्यक्ति हो क्या। त्यो कारणले मृत्युमाथि विजय येशूले तपाईँलाई मलाई दिनुभएको छ। अनि यदि येशूले हामीलाई मृत्युमाथि विजय दिइसक्नु भएको छ, अब हामीलाई दर्दनाक मृत्यु हुँदैन, एक्सिडेन्ट भएर हामी मर्दैनौँ, फलाना ढिस्काना हुँदैन भने अब हामी किन डराउने? सबैले आडाको साथीलाई भन्नुहोस् त, परमेश्वरले त हामीलाई विजय दिनुभएको रहेछ, मृत्युमाथि विजय। अब एक किसिमले भन्नुपर्छ, येशूले त मृत्युलाई मारिदिनु भएको छ है, विजय भएछौँ हामी। तडपी तडपी छटपट्टि छटपट्टि येशू मर्नुभयो हाम्रो लागि। अनि यसलाई गुड फ्राइडे गुड न्युज भनेर, गुड न्युज नभनेर के भन्ने त? ए प्रभु हाम्रो लागि मर्नुभयो भनेर रुने कि मलाई नयाँ जीवन दिनुभयो भन्ने? अब खुसी मनाउने हाम्रो हातमा छ। अब प्रभु मेरो लागि मर्नुभयो, गाला पड्काउनुहुन्छ प्रभुले। तेस्रो दिनमा बौरी पनि उठेको जिउँदो छु, हेर यहाँ मरेको जस्तो है। सम्झ्यो नि आधी घटीबाट, मेरो बुवा अहिलेभन्दा 6 वर्ष अगाडि मसँग हुनुहुन्थ्यो, रोइरहेको हुन्छ त मान्छे मरेको भए। प्रभु प्रभु तपाईँ मेरो लागि मर्नुभयो भन्नु परेन क्या। अब प्रभुलाई कन्फ्युज नबनाउनुहोस्। स्वर्गदूतलाई कोट्टाएर नि यो को मऱ्यो भने यसले हेर त, म त यहाँ जिउँदो छु, कसलाई मऱ्यो भने भन्छ।
मृत्युको जुन चाबी थियो नि, मृत्युको चाबी, पातालको चाबी सबै शैतानसँग थियो। अनि प्रभु मानिसको रूपमै जब उहाँ आउनुभयो अनि मानिस भएर जब क्रुसमा मर्नुभयो, मानिस भएरै उहाँ पाताल पनि जान पर्यो उहाँलाई। सुन्नुहोस् है, फिलिपीको पुस्तक 2 अध्यायको 11 पद हामी पढौँ। फिलिपीको पुस्तक 2 अध्यायको 11 पद पढ्नुहोस् त एकजनाले। हेर्नुहोस् है के छ त्यहाँ। चर्को पढिदिनुहोस् त, फिलिपी 2:11।
र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
हरेक जिब्रोले परमेश्वरको महिमाको लागि प्रभु येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। 10 देखि पढौँ त अझ।
कि स्वर्गमा पृथ्वीमाथि
स्वर्गमा पृथ्वीमाथि
र पृथ्वी मुनि भएको
र पृथ्वी मुनि भएको अधोलोक भनेको पाताल।
हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ।
ल हेर्नुहोस्, पातालमा को बस्छ? पातालको राजा को? को बस्छ पातालमा? थाहा छैन त्यति, शैतान। तर यहाँनिर भनी लेखिएको छ, पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेकले येशूको अगाडि घुँडा टेक्नुपर्छ अरे। आमेन। प्रभु जानुभयो, पाताल जानुभयो। जब पाताल जानुभयो नि शैतानको सातो गयो। यसलाई चाहिँ यो क्रुसमा मरेको भन्दा मक्का परेको त यहाँ पो आयो त प्रभु त। हेर्नुहोस् है, प्रकाशको पुस्तकमा जाउँदा 1:18 गजब कुरो छ त्यहाँ, जाउँछ छिटो गइहालौँ। प्रकाश पुस्तक 1:18, ध्यान दिएर सुन्नुहोस् है, कस्तो मिठो कुरा आउँदैछ है। प्रकाश 1:18 पद, चर्को स्वरमा पढिदिनुहोस् त। ल हेर्नु के छ त्यहाँ।
18। र जीवित चाहिँ म नै हुँ,
र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ।
म मरेको थिएँ,
येशूले भन्दै हुनुहुन्छ म मरेको थिएँ।
हेर म सदा सर्वदाको निम्ति जीवित छु।
आमेन। कहिलेको लागि, कहिलेसम्मको लागि अरे? सदा सर्वदाको लागि म जीवित छु।
अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
मृत्यु र पातालका साँचाहरू कोसित छन् अरे? मसित छन्। मसित पनि छन् होइन, तर मसित छन्। हिजो घरमा हाम्रो एकजना पास्टर आउनुभएको थियो, मैले उहाँलाई भन्दै थिएँ क्या, मृत्यु र के अरे पातालको चाबीहरू चाहिँ मसित छन् भन्नुहुन्छ प्रभुले, मसित पनि छन् भन्नुहुन्न। कोसँग छ अरे? मसित। जब प्रभु येशू जानुभयो नि पातालमा, शैतान तर्सियो देखेर, हो भर्खरै क्रुसमा टाँगेर यसलाई क्रुसमा टाँग्नुहोस्, क्रुसमा टाँग्नु भनेको येशू त यहाँ पो आइपुग्नु भयो। पुरा मोज गरेर बसेको थियो अरे के अरे शैतान के, आफ्नो काम भयो ल क्रुसमा टाङ्दैछन् या अरू तल आएर पुरा आफ्नो सिंहासनमा बसेर आफ्नो त्यो अरू स्वर्ग भनौँ न अब अरू त्यो शैतानहरूलाई, ओए हेरो आज येशू चाहिँ मरेको छ, पार्टी मनाउनु पर्छ आज हामीले, ओ ल ओ आइएम अ डिस्को डान्सर भन्दै नाचेको थियो होला त्यहाँ है। अनि जब येशूले मेरो आफ्नो तपाईँको हातमा सुम्पिन्छु सुप्नुभयो, जब पातालमा जानुभयो नि, आइएम अ डिस्को डान्सर भनेर मजाले नाचिरहेको थियो होला, त्यो चाहिँ फुस टायर पङ्चर भयो त्यसको। प्लिज प्रभु मेरो बेइज्जत नगर्नु, म घुँडा टेक्छु। यहाँ घुँडा टेक, सब शैतान लाइन लाएर घुँडा टेकेको थियो क्या त्यहाँ। मेरो भाषामा भन्दैछु मैले, किन भन्नु न फेरि, किनभने पृथ्वी स्वर्ग, पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक थोकले प्रभुको अगाडि घुँडा टेक्नुपर्छ अरे। आमेन। शैतान घुँडा टेक्यो त्यहाँ, प्रभु प्लिज मेरो सेनाको अगाडि मेरो बेइज्जत नगर्नु है। चाबीले चाबीले, ए के को चाबी, बोल्छस् बढी, ए ल ल ल मृत्युको चाबी, पातालको खै, ए ल ए ल ल, उसँग भएको चाबी यसुलाई दियो। किन दियो चाबी? मृत्यु र पातालको चाबी अब येशूको हातमा आयो। आमेन। त्यहाँ येशूले यो भन्नु न, चाबी मसित पनि छ। मसित पनि छ भनेको जस्तै मसँग दुईवटा चाबी छ मानिलिनुहोस्। मैले भने मेरो एउटा चाबी मैले पास्टर आउन दिएको छु, एउटा चाबी मसँग पनि छ है, मसँग पनि छ। तर येशूले के भन्दै हुनुहुन्छ? मसित छ, यानि कि येशूसँग मात्रै रहेछ, अरूसँग छैन। आमेन। बाटो सत्य जीवन म नै हो, बाटो सत्य जीवन म पनि हो होइन, तर म नै हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, यानि कि येशू बाहेक अरू कोही छैन। अनि शैतानले मृत्यु र पातालको चाबी दियो। अब सुन्नुहोस्, जब मृत्यु र पातालको चाबी येशूको हातमा आयो नि, यसको मतलब अब नरक जाने ढोका बन्द गरिदिनु भयो येशूले विश्वासीको लागि। आमेन। अब हाम्रो भाग नरक होइन, किनभने नरकको चाबी येशूसँग छ। चाबी लिएर लगाइदिनु भयो ढक ढक। अब कोही पनि नरक जान्दैनन्। मेरो छोराछोरी, मलाई विश्वास गर्ने छोराछोरी कोही पनि नरक जाँदैनन् अब भनेर उहाँले चाहिँ ताला लगाइदिनु भएको। आमेन। भनेपछि मृत्यु पनि दर्दनाक भोग्दैनन्, चाबी लगाइदिनु भयो। अब सुन्नुहोस् है, वहाँनिर चाहिँ स्टेफेनसलाई चाहिँ आमा तैँले प्रचार गर्छस् तेरो साथ अध्यायमा तेरो पख भनेर चाहिँ मान्छेहरूले यात्रा यात्रा ढुङ्गो लिएर यो समुद्र यस्तै फाल्यो होला ढुङ्गो, यात्रा यात्रा ढुङ्गो लिएर ड्याम कि ड्याम हान्यो होलान्। प्रेरितको पुस्तक 7:55 जब पढ्छौँ नि, स्टेफेनसले के देखे त? स्वर्ग उग्रिएको देखे। प्रभु येशूलाई परमेश्वरको दाहिने साइडमा देखेर, ओ स्वर्ग उग्रिएको मैले देख्दैछु, प्रभु येशूलाई पिताको दाहिने साइडमा मैले देखिरहेको छु भनिरहेछन्। सुन्नुहोस्, अब म यहाँ प्रचार गर्दैछु। अब यतिकै प्रचार गर्दै गर्दा अब कोही मान्छेले आएर चाहिँ अब के भनौँ न, अब मेरो उदाहरण अर्कैको उदाहरण जस्तै एउटा मान्छे छ, स्टेफेनस छन् त्यहाँ, यत्रो ढुङ्गो लिएर होरिया हान्दा होरिया मुखा भ्याक्क लाग्यो भने भ्याक्क लाग्यो खस्दैन त नि, अनि यता पनि खस्यो उता पनि टाउको साउको फुटाल्दैन, आया लाया लाया आया थो थो, अरू त मान्छे उठ्नै सक्दैन, बेहोसै हुन्छ। तर त्यो ढुङ्गाले अब हान्न त हाने, ढुङ्गाले शरीरलाई पनि छोएको छ, तर त्यो जुन दर्द हुन्छ नि, के भन्छ त्यसलाई नेपालीमा, के अरे दुखाइ, के जुन त्यो दुखाइ हुन्छ नि, त्यो दुखाइ चाहिँ कति पनि महसुस भएन। अब ढुङ्गा हानेर हान्नुपर्छ, ड्याम कि ड्याम यात्रा यात्रा ढुङ्गाले कतिजना मिलेर हानिरहेछन्। अब उभिएर ओ मैले म स्वर्ग उग्रेको देखेको छु भन्न सकिन्छ। स्वर्गको देखेको त मुखा भुवाका अगाडिको दाँत जम्मै झरेको हुन्छ तल, नाकै फुटालिदिन्छ, कहाँ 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 के के हानेर फुटाल, तर पनि त्यहाँनिर उनलाई त्यो दुखाइ महसुस भएको थिएन। प्रभु मेरो आत्मा तपाईँको आत्मा सुम्पिन्छु, ल आँखा बन्द गरेर स्वाट उठ्दाखेरि स्वर्ग। आमेन। मान्छेले चाहिँ पावललाई यो धेरै बोल्यो धेरै बोल्यो, यसलाई ढुङ्गा हानेर सबले ढुङ्गा हानेर के गर्यो भन्दा अब यो मऱ्यो भनेर सहर बाहिर लगेर छोडिदियो। जुरुक्क उठेर फेरि प्रचार गरेर हिँड्छन् फेरि। यदि उनले त ढुङ्गाले नराम्रो ताल्छ लाँदा उनलाई चाहिँ मजाले दुखाएर आगाएर त ऊ भएको भए फेरि जुरुक्क उठेर तुरुन्तै त्यहाँ चाहिँ प्रचार गर्न हिँड्न सक्थ्यो त? सक्थेन। यूहन्नालाई चाहिँ मजाले उम्लिराखेको तेलमा कराईमा लगाएर वामा हालिदिए ला मर भनेर, तर उनको छाला डढेन, केही पनि भएन। यसलाई त मार्न गाह्रो भयो भनेर फेरि पद्मसको टाकुरामा लगेर ल, टापुमा लगेर ल यहीँ मर, त्यो टापुमा लगेर छोडिदियो। मैले भन्न खोजेको मेरो प्रियहरू, मृत्यु हारिसकेको छ। आमेन। जसरी मृत्यु हारेर येशू ख्रीष्ट बौरी उठेर आज हामीलाई त्यो मृत्युबाट छुटकारा दिनुभएको छ, तपाईँको मरेको काम पनि त्यसरी नै उठ्दैछ येशूको नाउँमा। आमेन। तपाईँको चङ्गाई त्यसरी नै उठ्दैछ येशूको नाममा। आमेन। तपाईँको छुटकारा त्यसरी नै उठ्दैछ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। कारण के भन्दा येशूले भोगिसक्नु भएको छ। गुड फ्राइडे किन मनाइन्छ त हामीले? किनभने येशूले सब कुरा क्रुसमा सिध्याउनु भयो। अघि हामी पढ्दैछौँ, एकैचोटि सब पाप सदाको निम्ति सिध्याउनु भयो येशूले क्रुसमा भनेर हामी गाउँदै थियौँ। एकैचोटि खतम। त्यो कारणले अब तपाईँलाई तडपिन, डराउन, ओ हो भनेर चाहिँ चिच्याउन पर्दैन। केवल उहाँको वचनमा विश्वास गर्नु पर्यो। आमेन। किनभने मृत्यु हाम्रो भाग होइन, रोग हाम्रो भाग होइन। क्यान्सर बिमार लिएर को मर्छ? क्रिस्चियन भएर हामी लेखेको छ उहाँकै कोर्राको चोटले तिमी निको। किन कोर्राको चोट खानु परेको थियो त? एक थोपो बगाए सकिथ्यो, पाप मेटिएको थियो, भइगयो थियो त। तर पनि होइन, रगत बगाएर मात्रै होइन, तर आफैलाई संसारको सबै पाप आफूमाथि बोकेर, कोर्रा खाएर, बेइज्जत सहेर, दुःख कष्ट सहेर। पढाउनु यशैया 53:5, हेर्नुहोस् है, त्यहाँ क्लियर छ क्या, पढाउनु फेरि यशैया 53:5 हेर्नुहोस् है के छ। हाम्रो अपराधको निम्ति ऊ छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो,
हामीमा शान्ति ल्याउने दण्ड।
हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो। बुझ्दै हुनुहुन्छ? के ल्याउने छ अरे? शान्ति ल्याउने। तपाईँको परिवारमा झगडा हुँदैछ, अशान्ति छ तपाईँको जीवनमा, तपाईँको जीवनमा चाहिँ बिमारी भएर अशान्ति छ, तपाईँको जीवनमा चाहिँ आर्थिक समस्या भएर अशान्ति छ, तपाईँको जीवनमा चाहिँ तपाईँको परिवारमा चङ्गाई छुटकारा नभएर तपाईँलाई अशान्ति छ भने भन्नुहोस्, हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो। आमेन। यसको मतलब शान्ति हाम्रो भाग हो, त्यो भन्नु पर्यो। शैतान आउँछ, ओए पापी, तैँले हिजो राति व्यभिचार गरे होइनस्, तैँले हिजो राति गर्भ फाले होइनस्, त पापी, त पापी। शैतानले तपाईँको हृदयले तपाईँलाई दोष दिइरहन्छ। तपाईँ दिनदिनै बाबु एक महिना अगाडि मैले गर्भ फालेँ, तपाईँले फाल्नुभयो, हृदयदेखि यदि पश्चाताप गरेर क्षमा माग्नुभएको छ भने त्यही दिन क्षमा भइसक्यो, तपाईँ अब धर्मी हुनुभयो। फेरि साँचो हृदयले पश्चाताप हुनु पऱ्यो, ए I am धर्मी, I am धर्मी भन्दैन हुँदैन। फेरि साँचो हृदयको पश्चाताप यदि छ भने अनि प्रभुले फेरि एक महिना ए स्वर्गदूत के कुन पापको कुरा गर्दैछ यसले? हिब्रू पुस्तकमा जाउँ न, 10:17, हिब्रूको पुस्तक 10 अध्यायको 17 पद पढिदिनुहोस् त। हेर्नुहोस् है के छ, हिब्रू 10:17।
तब उहाँ भन्नुहुन्छ,
तब उहाँ परमेश्वर भन्नुहुन्छ,
तिमीहरूका पाप र तिमीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन।
तिमीहरूको पाप तिमीहरूको दुष्कर्म म अब फेरि सम्झिने छु कि छैन? छु कि छैन? आमेन। हाम्रो पाप उहाँले फेरि सम्झिनुहुन्न, अब हामी पवित्र भएका छौँ। त्यो कारणले मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा, साँचो हृदयले तपाईँ हेर्नुभयो भने क्रुसमा एउटा डाँकु साँचो हृदयले प्रभु भनेर पुकार्छ, बप्तिस्मा लिन पर्यो? परेन। फेरि कतिजना यसैलाई फेरि सच्चाइमा फेरि ल्याएर डाँकुले क्रुसमा बप्तिस्मा लिएको थियो, थोरै लिएको थियो, तर पनि स्वर्ग गएको रे, ए क्रिस्चियनहरू त्यत्तिकै बक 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 गर्छन् भन्छ। तर होइन, समय नै थिएन त्यहाँ। मर्ने बेला क्या मलाई बक्समा देऊ, म प्लिज एकचोटि मलाई क्रुसबाट झारो बक्समा देऊ थोरै मान्छन्, बोल्छस् बढी भनेर झन् उनिदिन्छन् त्यहीँ। साँचो हृदयले जब उसले परमेश्वरलाई पुकार्यो, परमेश्वरले उसलाई क्षमा दिनुभयो। त्यो कारणले आज मृत्युमाथि परमेश्वरले विजय प्राप्त गरिसक्नु भएको छ क्या। अब डराउने होइन। गुड न्युज, जुन तडपिएर मर्नुपर्ने थियो येशू मरिसक्नुभयो। अब हामीलाई तडपेर ए गर्नु पर्दैन। एकजना पास्टरले भन्नुहुन्थ्यो, विश्वासी हेऱ्यो, अब हामीले हेऱ्यो भने ए म गर्दै गर्दा म स्वर्ग पुगेको अनि मलाई यस्तो भयो, त्यहाँ यस्तो देखेँ भन्ने कुरा गर्छन् नि त। त्यसैमा एकजना विश्वासी प्रचार गर्ने जाँदा ए प्रचार गर्छस्, त्यसलाई चाहिँ समातेर यसको घाँटी काटो भनेर यसरी समातेर तलवार लिएर घाँटी च्वाट्ट काटे अरे। घाँटी काटेर उसलाई मारे। तर घाँटी काटेर मार्दै गर्दा जब तलवार लिएर ताकेका थिए, प्रभुको आत्मा त्यहाँ आउनुभयो। बाहिर निस्की, बाहिर निस्की, के बाहिर निस्की? आत्मा बाहिर निस्की, छोड्दै शरीरलाई आइज बाहिर। त्यसरी प्रभुले उसलाई मृत्युलाई चाख्न दिनु भएन क्या। आमेन। बुझ्नु भएन अझै? उसलाई चाहिँ तलवार लिएर मार्न लागिसकेका थिए, प्रभु त्यहाँ पुग्नुभयो, त्यसको आत्मालाई बाहिर आइज, आत्मा ठ्याक्क बाहिर निस्क्यो, थाहै भएन मरेको। त्यसरी त आत्मा बाहिर ठ्याक्क आए खोल्दा त ओहो स्वर्ग आइसकेँ म त तलवारले काट्न लागेको त मानेको थिएँ त। प्रभुले तपाईँलाई मृत्यु चाख्न दिनुहुन्न, त्यस्तो दर्दनाक मृत्यु, तडपी तडपी बिमारी ल्याएर, रोग ल्याएर, समस्या ल्याएर, दुःख कष्टले भरिएर तपाईँलाई प्रभुले मर्न दिनुहुन्न, किनभने हामीमा शान्ति ल्याउने दण्ड ऊ माथि परिसकेको छ। आमेन। उहाँको कोर्राको चोटद्वारा हामी निको भइसकेको छौँ, उहाँको घाउद्वारा निको भएको छौँ येशूको नाममा। आमेन। हाम्रो बेइज्जत उहाँले सहेर हामी अब इज्जतको जीवन जिउनेछौँ येशूको नाममा। आमेन। हाम्रो गरिबीको लागि उहाँले चाहिँ आफू गरिब भएर आउनुभयो ताकि हामी धनी भएर जिउन सकौँ भनेर। आमेन। सबै कुराबाट छुटकारा। आमेन। अनि गुड फ्राइडेमा अब हामी ए प्रभु गर्ने हो कि धन्यवाद प्रभु भन्ने हो त? अब हामी रमाउने हो। त्यही भएर रमाउने कारण गाएको थियो नि येशूको नाउँ। अघि प्रभुले भन्नुभयो फिलिपी 2:10 स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएका हरेक थोकले प्रभु येशूको नाममा घुँडा टेक्नै पर्छ। त्यही भएर उहाँ पाताल जानुभयो। ले ले चाबीले चाबीले, हे प्रभु माफ गर्नु, मैले झुक्केर के अरे क्रुसमा टाङ्नुहोस् भन्न लाग्छु क्या। झुक्केर तैँले लगाएको होइनस्, म मेरो इच्छाले गएको, ले चाबी ले त। चाबी त दिन्छु, बेइज्जत नगर्ने प्रभु कता मलाई लाउनु चाबी, दुइटै चाबी दियो। अझ मान्छेले भन्छ नि भाडमा जा त, भाडमा जा त, भाडमा जा तेरो परिवार भन्छ नि त। अझ इङ्ग्लिसमा त इङ्ग्लिस जान्नेहरूले त कस्तो इङ्ग्लिस ठोक्छ कि फेरि, गो टु हेल अर्थ क्या, के गर्छ अरे? गो टु हेल, भाडमा जा, गो टु हेल। आजदेखि तपाईँलाई गो टु हेल भने भाडमा जा भने नि एक्सक्युज मी, मेरो लागि त ताला लगाइसकेको छ, म त जान्न भन्नुहोस्। किनभने पातालको चाबी येशूसँग छ, टाउको लगाइदिनु भयो मेरो लागि ताला, मेरो छोरा यहाँ जाने छैन भनेर, किनभने मैले उहाँमाथि विश्वास गरेको छु, मेरो लागि ढोका बन्द भइसक्यो। आमेन। अब बिमारी छ, बिमारीले तडपिनु भएको छ, ए यही बिमारी लिएर मर्ने त होइन, होइन, किनभने दर्दनाक मृत्यु हामीले सहन पर्दैन, रोग लिएर हामीलाई मर्न पर्दैन, किनभने उहाँले कोर्राको चोट खानुभयो, हामी निको हुन सकौँ। हो, उहाँको त्यो घाउलाई महसुस गरेर म निको भएँ भन्ने हो। अब त्यो सोच्न पऱ्यो नि त। सुन्नुहोस्, लास्ट कुरा गरेर सकेँ। जब तपाईँलाई डक्टरले चेक गर्छ नि, तपाईँको सुगर, तपाईँको थाइराइड, तपाईँको बिमारी जब चेक गर्छ नि, उसले के भन्छ? यसो अनुहारमा हेरेर ओ तपाईँको सुगर त 450 रहेछ भन्छ, भन्छ र? अथवा यसो हेरेर तपाईँ अलिक पताली पताली हुनुहुन्छ, थाइराइड चाहिँ तपाईँको यति होला भन्छ र? मोटी मोटी हुनुहुन्छ, थाइराइड भन्छ र? भन्नुहोस् न तपाईँले, भन्छ र? भन्दैन। के गर्छ? रगत निकालेर टेस्ट गर्छ, अन्त लिखित रूपमा के देखिन्छ उसले त्यही नै भन्ने हो, हो कि होइन? सही हो डाक्टरले भनेको कुरा नि, जे उसले देख्यो त्यही भन्यो। अझ डाक्टरले भनेको कुरा पत्याउनुहुन्छ नि, आज म एउटा पास्टर, मैले भनेको कुरा नि पत्याउनुहोस्। तपाईँमाथि शान्ति ल्याउने दण्ड ऊ माथि परिसकेको छ, तपाईँको भाग अब शान्ति हो येशूको नाममा। आमेन। तपाईँलाई चङ्गाइ दिनको लागि उहाँले कोर्रा खाइसक्नुभयो, अब चङ्गाइ तपाईँको भाग हो येशूको नाममा। आमेन। मृत्युमाथि विजय भएर तपाईँलाई विजय दिइसक्नु भएको छ येशूको नाममा। आमेन। आफू गरिब भएर तपाईँलाई धनी बनाइसक्नु भएको छ। आमेन। अब चम्किने समय हो। आमेन। जब यो कुरा मण्डलीले बुझ्छ नि, मण्डली माथि जानबाट कसैले पनि छेक्न सक्दैन। आमेन। अब रुने होइन, मेरो पीडा, मेरो कष्ट, मेरो दुःख सब येशूले भोग्नु भएको रहेछ, मैले किन दुःख भोग्ने? राजाले दुःख भोग्छ र? भोग्दैन। राजा त राज्य गर्छ। तर प्रभुले भन्नुभयो, जाओ राज्य गर, किनभने मृत्यु र पातालको चाबी मसँग छ। आमेन। त्यो कारणले यो कुरालाई ध्यान दिएर हामी अगाडि बढाउँछ। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।